लघुवित्त पीडितहरूलाई नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत गरिब र विपन्न वर्गको नाममा नेपाली जनतालाई लुटिएको हुनाले, यो हाम्रो गरिब महिला दिदीबहिनीहरूलाई लुटिएको हुनाले त्यसको विरुद्धमा विद्रोह गर्दै अहिले आजको यहाँ आमरण अनसनसम्म आएका छौँ। यस अवधिमा विभिन्न सङ्घर्षहरू भए। एकजना भाइ र 48 जना दिदीबहिनीहरू सङ्घीय संसदमा पनि छिर्नुभयो न्याय माग्नको लागि। त्यसपछि वार्ता भयो, प्रतिवेदन बन्यो। त्यो प्रतिवेदन कार्यान्वयन नभएको हुनाले गत 2082 जेठ 4 गते सम्मानित सर्वोच्च अदालतमा रिट राख्यौँ। रिट हालेपछि पुसको 22 गते फैसला भयो। फैसला कार्यान्वयनको निर्देशन गइसक्यो, तर पनि अहिलेसम्म हाम्रो सुनवाई नभएको हुनाले हामी यो आन्दोलनमा आउन बाध्य भएका छौँ र सम्पूर्ण लघुवित्त तथा वित्तीय पीडितहरूलाई यो आन्दोलनमा सहभागी भएर लघुवित्त पीडितलाई न्याय दिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो एक नम्बर माग प्रतिवेदन कार्यान्वयनको कुरा छ। 2 नम्बर सम्पूर्ण चाहिँ तपाईँको चाहिँ विशेष वित्तीय ऐन खारेज गरी मुलुकी आचार संहितामा आधारित मुलुकी आर्थिक प्रणाली बनाउनुपर्छ, वित्तीय प्रणाली बनाउनुपर्छ र आम गरिब किसान सुकुम्बासी मजदुरहरूलाई निःशुल्क ब्याज छुट सहितको ऋण प्रदान, कर्जा प्रदान गर्नुपर्छ र आम गरिब आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गराउनुपर्छ। सम्पूर्ण निजी ब्याङ्क वित्तीय संस्थाको अन्त्य गरी समाजवादी अर्थ प्रणालीको तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्छ, लागू गर्नुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा रहेका छन्।